समय 4 मिनेट।
सम्माननीय सभामुख महोदय, वर्षौंदेखि देश विकास भइरहेको कथा हामीले सुन्दै आइरहेका छौँ, तर एक चरण सडकमा हिँड्ने हो भने देश विकासले पूर्णता नपाएको स्पष्ट देखिन्छ। म कुरा गर्दैछु फरक फरक निकायले विकासका नाममा अस्तव्यस्त रूपमा गरिरहेको कामको। एकै पटकमा हुने काम सरकारी निकायहरू बीचमै अन्तर समन्वयको अभावका कारण पटक पटक गरिएका छन्। यसले विकास हुनुभन्दा पनि अस्तव्यस्ततालाई बढाउने काम मात्रै गरिरहेको छ। एउटै सडक पटक पटक खनिन्छ, कहिले फुटपाथ बनाउने नाममा, कहिले पाइप बिछ्याउने नाममा, कहिले ढल त कहिले भूमिगत विद्युतीय तार बिछ्याउने नाममा। देश विकास भइरहेको छ भन्छौँ हामी, तर यस्तो विकासले कहिले पूर्णता पाउने हो? सरकारकै निकायसँग अन्तर सम्बन्ध र समन्वय नहुने हो भने एकै पटकमा हुने कामका लागि कति पटकसम्म खन्ने र भत्काइने हो? एउटा बाटोमा पहिले सडक विभागले कालोपत्र गर्छ, सडक बनेपछि ढल बनाउन सडक भत्काइन्छ, फेरि खानेपानीका लागि पनि सडक नै भत्काइन्छ र फेरि विद्युतीय प्राधिकरणले भत्काउँछ। बनाउँदै र भत्काउँदै गर्ने यो कस्तो किसिमको विकास हो? हरेक पटक भत्काउने मात्रै हो भने बरु बनाउँदै नबनाऊ, कुनै कुरौँ सबै निकायलाई पालै पालो फुर्सदमा आएर आफ्नो अनुकूलतामा गरून् काम, हेरौँ कति वर्ष लाग्छ, सकेपछि बिस्तारै अनि ढलान गरौँला, कालोपत्र गरौँला। त्यसो गरेमा कमसेकम विकासले पूर्णता त पाउँथ्यो। सभामुख महोदय, अहिलेको अवस्था त एक निकायले भत्काएर बनाउन नपाउँदै अर्को निकाय भत्काउन आइपुग्छ। यसको उदाहरण अहिले पनि मैतीदेवीबाट दिल्ली बजार सडक खण्डमा हिँड्ने हो भने देखिन्छ। केही समय अघि फुटपाथमा ब्लक राख्न सडक भत्काइएको थियो, अहिले फेरि भूमिगत पाइप राख्न भत्काइएको छ। यस्ता घटनाबाट अरबौं अर्ब रुपैयाँ राज्यलाई भार परेको छ। व्यवस्थित पूर्वाधार समेत बन्न सकिरहेको छैन। सरकारकै निकायबीच समन्वय नहुने हो भने हामीले कहाँ गएर समन्वय खोज्ने? सभामुख महोदय, अहिलेको यस्तो अन्धाधुन्द विकासले एउटै समाधान भनेको युटिलिटी करिडोरको नीति तर्जुमा गर्नु हो। यद्यपि हाम्रो विधेयक तर्जुमा गर्ने कुरा भाषणमा मात्रै सीमित भएको छ। विक्रमसम्म 2078 साल चैत्र 29 गते तत्कालीन प्रधानमन्त्रीज्यूले मिडिया समक्ष युटिलिटी करिडोर सम्बन्धी विधेयक संसदमा प्रस्तुत गर्ने बताउनु भएको थियो, तर उक्त विधेयक भाषणमा प्रस्तुत गरियो, त्यसपछि कता हरायो कता। सभामुख महोदय, देश विकासको मेरुदण्ड भनेकै आधार सहितको दिगो पूर्वाधार हो। यस शाश्वत सत्यलाई लत्याएर अन्धाधुन्द तरिकाले गरिने विकास बालुवामा पानी हाले सरह हो भन्दै यस युटिलिटी करिडोर सम्बन्धी विधेयक तत्काल संसदमा दर्ता होस् र छलफल चलाइयोस् भन्ने जोरदार माग गर्दछु। अर्को विषय सभामुख महोदय, हिजो भर्खरै उदयपुरमा गाडी दुर्घटना हुँदा 9 जनाको मृत्यु भएको छ भने 8 जनाको मृत्यु भएको छ भने 9 जना घाइते भएका छन्। नेपाल प्रहरीकै तथ्याङ्क अनुसार यस आर्थिक वर्षको माघसम्ममा 14,537वटा सवारी दुर्घटनामा परेका छन्, जसमध्ये 1,303 जनाको दुर्घटनाकै कारण मृत्यु भएको छ। सभामुख महोदय, सरकारी तथ्याङ्क अनुसार नै सडक दुर्घटनाका कारण हरेक दिन औसतमा 8 जनाले ज्यान गुमाउनु परेको छ। हरेक दिन बिहान उठेर समाचार पढ्दा यहाँ दुर्घटना भयो, त्यहाँ दुर्घटना हुँदा यतिको मृत्यु भयो भन्ने बाहेक केही पाइँदैन। बिहान राम्रोसँग निस्किएको व्यक्ति बेलुका घर सही सलामत पुग्छ कि पुग्दैन भन्ने डर हरेक नागरिकलाई हाल लाग्न थालिसकेको छ। यति मात्र होइन, सवारी दुर्घटनाका कारण वर्षेनी करिब 2 खर्बको क्षति हुने गरेको छ। गत आर्थिक वर्षमा मात्रै सडक दुर्घटनाको कारण 1 खर्ब 73 अर्ब रुपैयाँ बराबरको आर्थिक क्षति नेपालले बेहोर्नु परेको थियो। सवारी दुर्घटनाकै कारण कुल जिडिपीको 3% बराबरको आर्थिक नोक्सानी वर्षेनी सरकारले बेहोरिरहेको छ। हरेक वर्ष बेहोर्नु परेको आर्थिक नोक्सानीको रकम नै सडक दुर्घटना न्यूनीकरण गर्न खर्च गरिने हो भने मात्रै धेरै दुर्घटनाबाट बचाउन सकिन्छ। तर यसतर्फ हालसम्म कुनै पनि सरकारी निकायको ध्यान पुग्न सकिरहेको छैन। सरकारले दसैँ र तिहार लक्षित एक महिना केही प्रयास समेत गर्ने गरेको छ। अघिल्लो वर्षको दसैँ र तिहार अगाडि दुर्घटना न्यूनीकरण समेत भयो, तर त्यो एक महिना पछाडि फेरि सरकार हात बाँधेर बस्ने गरेको छ। दसैँ तिहार लक्षित काम गर्दा दुर्घटना न्यूनीकरण गर्न सकिन्छ भने बाँकी 11 महिना किन काम गरिँदैन? म सभामुख मार्फत सरकारलाई प्रश्न सोध्न चाहन्छु र सभामुख मार्फत सवारी दुर्घटनाको भयावह र दुर्घटनाका कारण नागरिक र राज्यले बेहोर्नु परेको क्षतिबारे सरकार सचेत हुन र यातायात क्षेत्रको समग्र अवस्थाको सुधारमा अघि बढ्न समेत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।